पूर्वयुवराज पारस शाह र मोडल तथा युट्युबर सोनिका रोकाया केही समय यता नजिक छन्। यी दुई प्रेममा रहेको चर्चा चल्ने गर्छ। यद्यपि दुवैले प्रेममा नरहेको दाबी गर्दै आएका छन्। यता पारस र सोनिकाको हिमचिम भने दिन प्रतिदिन बढ्दैछ। सोनिका र पारस पोखरादेखि अन्नपूर्ण बेस क्याम्पसम्म सँगै घुम्न गएका तस्बिर एकपछि अर्को गर्दै सार्वजनिक भएका थिए। सोनिकाले त अझ भिडियो ब्लग नै बनाएकी थिइन्। यतिबेला भने पारस र सोनिका अर्को एक कारणका कारण चर्चामा छन्। सामाजिक सञ्जालमा पारस र सोनिकाको भाइबर च्याटमा कुरा भएको स्क्रिनसट भाइरल भएको छ। भाइबर च्याटमा सोनिकाले पारसलाई पूर्वयुवराज्ञी हिमानीसँग डिभोर्स गर्न लागेको हो भनेर सोधेकी छन्। उत्तरमा पारसले होइन भन्छन्। सोनिकाले अङ्ग्रेजीमा सोचिन्, किन यति धेरै समाचार? हिमानीसँग डिभोर्स हुन लागेको हो। पारसले धर्मका कारणले हिमानीसँग डिभोर्स गर्न नमिलेको बताउँछन्। उनले सोनिकालाई फोनमा कुरा गर्न आग्रह समेत गर्छन्। पारसले कसले यस्तो खबर फैलाएको छ पत्ता लगाउन अनुरोध गर्छन्। पारसले बरु मिडियाले गलतलाई पनि सत्य साबित गर्न खोजेको पारसले म्यासेज फर्काउँछन्। सोनिकाले भन्छिन्, मलाई मान्छेले मेरो बारेमा के भन्छन् भन्नेमा चासो लाग्दैन, तर म तपाईलाई वास्तविक तपाई बनाउने बाटोमा छु। पारसले फेरि भन्छन्, मैले के गरेको तिमी चाहन्छौ? त्यसपछि सोनिकाले आफूले बिहानै बुबासँग झगडा गर्नु परेको सुनाउँछिन्। आज बिहानै मेरो बुबासँग झगडा पर्यो। उनीहरूलाई मैले तपाईसँग बिहे गर्दैछु भन्ने लाग्छ। बुबालाई तपाई र हिमानीका कारण म समस्यामा छु भन्ने लाग्छ। उनको उत्तरमा पारसले OMG भन्छन्। यो च्याटको स्क्रिनसट सामाजिक सञ्जालमा छाएको छ। पछिल्लो समय पारस र सोनिकाको हिमचिम बढेपछि पूर्व राजपरिवारसँग पारसको सम्बन्ध राम्रो छैन। यता हिमानी पनि पछिल्लो समय सामाजिक कार्यमा व्यस्त छिन्। उनको पारससँग सम्बन्ध राम्रो छैन।